यो मानव हित खोज्न चाहने, मानव स्वतन्त्रता चाहने र मानवभित्र भएका सबै खाले विकृतिको, विसङ्गतिको अन्त्य गर्ने व्यक्तित्वहरूको पार्टी हो। यो पार्टीभित्र दानवीय व्यवहार हुन पाउँदैन, दानवीय व्यवहार हुन पाउँदैन। हिजो प्रचण्डले 10 वर्ष जनयुद्ध गर्नुभयो, सरकारमा जानुभन्दा अगाडि मेरो छोरी चाहिँ नि दलितलाई बिहा गरिदिन्छु भन्नुभयो है, भन्नुभयो। तर सरकारमा जानुभन्दा अगाडि दलितलाई भारतको शर्मासँग, ब्राह्मणसँग बिहा गरिदिनु भयो। हेर्नुहोस्, तर मेघबहादुर कामीले मेरो घरबाट सुरुवात गर्नुपर्छ जात व्यवस्थाको भनेर यी यहाँ हुनुहुन्छ हाम्रो महासचिव, मेरो जेठी छोरी सार्की समुदायलाई मागेर विवाह दिएको। हामी चोरेर विवाह गर्न चाहिँ हामी मन पार्दैनौँ। भगाएर विवाह गर्नु भनेको चोर, खुल्ला रूपले चाहिँ घरमा गएर माग्नुपर्छ। मागेर विवाह गऱ्यो भने के हो भने त्यो सहमति हो। त्योमा के हुन्छ, छोरी ज्वाइँको आओ जाओ, बसाइ उठाइ, खानपिन यताउताको आनन्द मजा हुन्छ नि, सम्मान हुन्छ नि, इज्जत हुन्छ नि। तर चोरेर लगेको के हुन्छ भने मुद्दा मामिला, झगडा लडाइँ, दुनियाँदारी, तर म तेरो र मेरो तुच्छ र अपमान र सम्मान हैन, त्यो भएको कारणले गर्दा। अनि मेरो बुहारी छोरोको बुढी दमाई समुदायको, मैले मागेर बिहा गरेँ। हेर्नुहोस्, हामीबाट सुरुवात गर्नुपर्छ। जब म मानव हो भने म मानवको व्यवहार, यहाँ अन्तर्जातीय विवाह भन्छ नि, अन्तर्जातीय विवाह भनेको कुकुरसँग बिहा गऱ्यो भने अन्तर्जातीय हुन्छ, गाईसँग विवाह गरे अन्तर्जातीय हुन्छ, रुखसँग विवाह गरे अन्तर्जातीय हुन्छ, पन्छीसँग विवाह गरे अन्तर्जातीय हुन्छ, मान्छेले मान्छेसँग विवाह गरेको अन्तर्जातीय हुन्छ? कहिल्यै पनि हुँदैन। यो सरकारले त्यो भएर हामीले अहिले त्यस्तो किसिमको आन्दोलन हामीले गरेका छैनौँ। हामी गर्छौँ, त्यो बेला गर्छौँ जब हाम्रा सङ्गठन चाहिँ बलियो बन्यो भने। हामीले आन्दोलन गर्ने चाहिँ निर्णायक आन्दोलन गर्नु पऱ्यो नि, एकछिन गऱ्यो त्यहाँदेखि छोडिदिएर त गर्नु भएन नि। त्यो भएको कारणले गर्दा यो देशको कायापलट गर्नलाई, यो देशको नीतिलाई रूपान्तरण गर्नलाई र यो देशमा भएका सबै मानवले म मान्छे हो भन्ने कुराको अभ्यास दिलाउनको लागि हाम्रो आन्दोलन हुनेछ र आन्दोलन मात्र नभएर हामी सत्ता नै हाम्रो हातमा रहनेछ भन्ने शुभकामना दिँदै र साथै अब अहिले हामीले केही 10-15 मिनट हजुरहरूलाई केही छलफल गर्ने मौका दिनेछौँ अनि त्यो मौका हजुरहरूले लिनुहुनेछ र त्यसपछि हामी यहाँ नगर कमिटी गठन गर्नेछौँ। हजुरहरू जस्तो योग्य साथीहरू होइन, म नगरमा बस्दैन जिल्लामा बस्छु भन्ने साथीहरूलाई पनि हामी जिल्लामा मनोनित गर्न सक्नेछौँ। होइन, हामी प्रदेशमा बस्छौँ भन्ने साथीहरू, क्षमता भएका साथीहरूलाई हामी प्रदेशमा पनि मनोनीत गर्नेछौँ। आजै नै हामीले मनोनीत गर्छौँ कतिजनालाई प्रदेशमा, जिल्लामा पनि। तर नगर समितिमा चाहिँ बसेर काम गर्ने साथीहरूलाई अनि नगर समितिमा बसेर काम गरिदिने आग्रह गर्दछु। र मैले के भन्छु भने अहिलेको यो देशको परिस्थितिलाई हेर्ने हो भने देशै जातिवादमा छ। अस्ति गृहमन्त्रीले अदालतबाट चाहिँ विवाह भएको।